नमस्कार, हेलम्बा एफएम र रेडियो लोकप्रिय नेत्रज्योति बाह्रविसेबाट एकैसाथ प्रसारण भइरहेको साझा खबरमा स्वागत छ। म आइसिङ तामाङ। सुरुमा साझा खबरका मुख्य मुख्य शीर्षकहरूबाट। खाजा घरको आवरणमा अनैतिक गतिविधि, सिन्धुपाल्चोकका दुईजना पक्राउ। प्रतिनिधि सभाको आजको बैठकमा तीन अध्यादेश पेश। सोहाङ नेम्वाङ छाडेर बादल छानेपछि नेकपा एमाले नेता कार्यकर्ताको आक्रोश छरपष्ट। प्रचण्डको रोजाइमा सिन्धुपाल्चोक युवराज दुलाल नेकपाको प्रमुख सचेतकमा नियुक्त। कार्यालय क्षेत्रबाट 16 जना बिचौलिया पक्राउ। युद्धविरामको वार्ता गर्ने चर्चा बीच 3 हप्ताभित्र इरानमाथि ठूलो आक्रमण गर्ने ट्रम्पको चेतावनी। र प्रधानमन्त्री कप क्रिकेट, मधेसको पहिलो हार, आर्मी 6 विकेटले विजयी। साझा खबरको सुरुमा स्थानीय खबर। खाजा घर सञ्चालनको नाममा अनैतिक गतिविधि गराएको आरोपमा प्रहरीले सिन्धुपाल्चोक दुईजनालाई नियन्त्रणमा लिएको छ। नियन्त्रणमा पर्नेमा इन्द्रावती गाउँपालिका 9 की 37 वर्षीय सुकुमाया तामाङ र इन्द्रावती गाउँपालिका 4 का 31 वर्षीय प्रमोद तामाङ रहेका छन्। उनीहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरोका टोलीले काठमाडौँबाट पक्राउ गरिएको छ। प्रारम्भिक अनुसन्धानको आधारमा उनीहरूले खाजा घर सञ्चालन गर्दै आएका स्थानहरूलाई आवरण बनाएर यौन धन्दा गराउँदै आएको खुलेको प्रहरीले जनाएको छ। साथै राम्रो तलबको प्रलोभनमा देखाएर युवतीलाई काममा ल्याई त्यसमा संलग्न गराएको आशंका गरिएको छ। उक्त घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका दुवैजनामाथि मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यसका लागि काठमाडौँ जिल्ला अदालतबाट म्याद थप भई गरी अनुसन्धानका लागि अगाडि बढाएको प्रहरीले जानकारी गराएका छन्। साझा खबरमा अब राष्ट्रिय खबर। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री सुदन गुरुङले तीनवटा अध्यादेश पेश गर्नुभएको छ। सभाको आजको पहिलो अधिवेशनको पहिलो बैठकमा दलीय आधारमा सदस्यहरूले मन्तव्य खसी राखिसकेपछि नियमित कार्यसूची अन्तर्गत उहाँले नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश 2082 पेश गरिएको हो। नेपालको संविधानको धारा 84 को उपधारा 2 बमोजिम समानुपातिकको भन्दा सूचीमा समावेश गराउनुपर्ने जनसंख्याको आरक्षणका लागि अध्यादेशबाट कानून संशोधन गरिएको थियो। गत फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन मिति तोकिएपछि सोका लागि मतदाता नामावली अध्यादेशको प्रयोजनका लागि अघिल्लो सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश समेत ल्याएको थियो। गृहमन्त्री गुरुङले राष्ट्रिय अनुसन्धान विभागलाई पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतबाट गृह मन्त्रालय अन्तर्गत राख्न नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश जारी भएको जानकारी गराउनु भएको हो। बैठकमा संविधान सभाका सदस्य एवं पूर्व सदस्यहरू ऋषिकेश गौतम, मोहम्मद आफ्ताब, त्यसैगरी कृष्ण कुमारी श्रेष्ठ, आमोद प्रसाद उपाध्याय, होमनाथ दाहाल र संविधान सभा तथा राष्ट्रिय सभाका सदस्य बालदेव बोहराको विभिन्न समयमा भएको निधनप्रति शोक प्रस्ताव समेत पारित गरिएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही चैत 22 गते आइतबार बिहान 11 बजेको लागि बोलाएको छ। नेकपा एमाले युवा पुस्ताका सांसद सोहाङ नेम्वाङलाई छोडेर पाक पुस्ताका रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाएसँगै पार्टीभित्र असन्तुष्टि देखिएको छ। संसदीय दलको नेता चयनको विरोधमा नेकपा एमालेका नेता कार्यकर्ताहरूले सामाजिक सञ्जालमा नेतृत्वको आलोचना मात्र गरेको छैन, मसाल जुलुस नै निकालेर विरोधमा उत्रिएका छन्। बुधबार एमाले कार्यालय च्यासनमा भएको निर्वाचनमा उपाध्यक्ष बादल सर्वसम्मत संसदीय दलको नेता चयन भएको थियो। थापा दलको नेता चयन भएपछि संचारकर्मीहरूलाई पनि प्रतिक्रिया दिँदै यसो त बादललाई नै थाहा दलको नेता बनाउनु पर्ने पक्षमा अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल लगायतको नेताहरूले सांसदलाई दबाव दिएको थाहा पाएर नै सोहाङले उम्मेदवारी दर्ता नगरेको बताएको छ। यसको खुलासा एमालेका महासचिव योगेश भट्टराई र पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डे लगायतका नेताहरूले नै गरिसकेको छ। नयाँ संसदमा अन्य पार्टीका सांसदहरूको बहुल्यता रहेका बेला नेकपा एमाले संसदीय दलको नेतामा मात्र भए पनि युवालाई बनाउनु पर्छ भन्ने आवाज उठाउँदै आएको थियो। यसले थोरै भए पनि पार्टीमा रूपान्तरण र पुस्तान्तरणको सन्देश जाने विश्वास एमालेका नेता कार्यकर्ताहरूको अपेक्षा रहेको थियो। तर यस्तो अपेक्षा विपरीत 70 वर्ष उमेर कटेका थापा दलको नेता बनेसँगै एमाले भित्रको उक्त आवाज दबिन पुगेको छ। 36 वर्षीय सोहाङको साटो 70 वर्षीय थापा नेता चयन भएसँगै एमालेमा जड्किएको पुरातन प्रवृत्ति नहटेको चर्चा समेत भइरहेका छन्। नेपाली कम्युनिष्ट पार्टी नेकपाले प्रतिनिधि सभाभित्र आफ्नो संसदीय संरचना सुदृढ बनाउने क्रममा महत्वपूर्ण निर्णय गरिएको छ। पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सांसद सिन्धुपाल्चोक जिल्लाका युवराज दुलाललाई दलको प्रमुख सचेतकको रूपमा नियुक्त गर्नुभएको छ। बुधबार हिजो जारी गरिएको औपचारिक पत्र मार्फत गरिएको यस निर्णयबारे संघीय संसद सचिवालयले जानकारी गराएको छ। सिंहदरबार स्थित संघीय संसद सचिवालयलाई सम्बोधन गरिएको पत्रमा दुलाललाई प्रतिनिधि सभामा नेकपाको तर्फबाट प्रमुख सचेतकका रूपमा संसदीय गतिविधिमा प्रतिनिधित्व गर्ने व्यवस्था मिलाइदिन अनुरोध समेत गरिएको थियो। पत्र अनुसार दुलाललाई पार्टीले प्रतिनिधि सभा संसदीय दलको प्रमुख सचेतक पदमा नियुक्त गरिसकेको जानकारी दिँदै सोही अनुसार आवश्यक प्रशासनिक र संसदीय प्रक्रिया अगाडि बढाउन पनि आग्रह गरिएको छ। उहाँलाई संसदीय कार्यमा पार्टीको धारणा प्रभावकारी रूपमा प्रस्तुत गर्ने, सांसदहरूको बीचमा समन्वय कायम गर्ने तथा पार्टीको निर्णय कार्यान्वयनमा सक्रिय भूमिका खेल्ने जिम्मेवारी दिएको छ। उक्त पत्रमा दुलालप्रति विश्वास व्यक्त गर्दै उहाँले प्रमुख सचेतकको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्ने र दल तथा संसदीय कार्य सम्पादनमा समेत महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डीपी अर्याल सभामुख बन्ने भएको छ। रासपाले सभामुखका लागि पार्टी उपसभापति डीपी अर्याललाई प्रस्ताव गर्ने निर्णय गरिएको हो। आज बसेको संसदीय दलको बैठकमा पार्टी सभापति रवि लामिछानेले सभामुखमा अर्यालको नाम प्रस्ताव गरेका छन्। सभापति लामिछानेले सभामुखमा अर्यालको नाम प्रस्ताव गरेपछि बैठकले सर्वसम्मत रूपमा पारित गरेको छ। सभामुखको चयन 22 गते चैतमा हुने कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ। प्रतिनिधि सभा रासपाको एकल बहुमत भएकाले अर्याल सभामुख बन्ने निश्चित नै भइसकेका छन्। मालपोत कार्यालय भक्तपुरमा अनाधिकृत रूपमा प्रवेश गर्ने 16 जना व्यक्तित्वहरूलाई प्रहरीले गिरफ्तार गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार आज उनीहरूलाई गिरफ्तार गरिएको छ। कार्यालयले एक सूचना जारी गर्दै अनाधिकृत व्यक्तिहरूको प्रवेशमा रोक लगाएको छ। सेवाग्राहीलाई सेवा प्रदान गर्ने क्रममा केही अनाधिकृत व्यक्तिहरू कार्यालयमा प्रवेश गरे सोहीलाई सेवाग्राहीहरूलाई झुक्याउने तथा ठगी गर्ने गरेको गुनासो आएपछि यस्तो निर्णय गरिएको हो। कार्यालयले अबदेखि सेवा लिन आउने सम्बन्धित व्यक्तिहरू र कानून बमोजिम दर्ता भएका भू सेवा सञ्चालकहरूलाई मात्र कार्यालय परिसरमा प्रवेश दिइने स्पष्ट पारेको छ। यसैगरी सेवा सम्बन्धी काम कार्यवाही सम्बन्धित व्यक्तिले पेश गरेको निवेदन र कानून अनुसार दर्ता भएका भू सेवा सञ्चालकहरूले पेश गरेको कागजातका आधारमा मात्र अगाडि बढाइने कार्यालयले जनाएको छ। साथै भू सेवा सञ्चालकहरूले कार्यालय प्रवेश गर्दा अनिवार्य रूपमा परिचय पत्र साथमा ल्याउनु पर्ने व्यवस्था पनि गरिएको छ। कार्यालयले सेवाग्राहीहरूलाई अनाधिकृत व्यक्तिको भार नपार्न र आधिकारिक प्रक्रिया अपनाउन पनि आग्रह गरिएका छन्। चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म 8 महिनाको अवधिमै 14 अर्ब 39 अर्ब रुपैयाँ रेमिट्यान्स नेपालमा भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरिएको 8 महिनाको वित्तीय विवरण अनुसार यो रेमिट्यान्स गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 37.7% बढी हो। चालु आर्थिक वर्षको फागुन महिनामा मात्रै 1 खर्ब 88 अर्ब रुपैयाँ रेमिट्यान्स नेपालमा भित्रिएको राष्ट्र बैंकले जनाएको छ। गएको वर्ष फागुनमा 1 खर्ब 51 अर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको थियो। खाडी मुलुकमा देखिएका तनावका कारण फागुनमा रेमिट्यान्स उच्च दरले प्रभावित हुने अनुमान गरिए पनि तथ्याङ्क भने सामान्य देखिएको छ।
काठमाडौँ महानगरपालिकाले साझा यातायातको सहकार्यमा वैशाख 1 गतेदेखि दुईवटा रूटमा रात्रिकालीन सार्वजनिक बस सञ्चालन गर्ने भएको छ। पहिलो रूट लगनखेलबाट पाटन अस्पताल, प्रसूति गृह, ट्रमा सेन्टर, वीर अस्पताल, त्रिवि शिक्षण अस्पताल र गंगलाल हुँदै बुढानीलकण्ठसम्म र दोस्रो रूट थानकोटदेखि कलंकी, त्रिपुरेश्वर, माइती घर, बानेश्वर हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसम्म हुनेछ। यी दुई रूटमा चारवटा विद्युतीय बस सञ्चालन हुनेछ। कार्यवाहक मेयर सुनिता डंगोलले बेलुका 8 बजेदेखि बस नहुँदा यात्रुले महँगो भाडा तिर्नुपर्ने समस्या समाधान गर्न यो सेवा सुचारू गर्न लागि समेत बताएका छन्। साझा खबरमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रको नाममा सम्बोधन गर्दै अमेरिका इरान बीचको युद्धमा विजय भएको दावी गरिएको छ। साथै 2-3 हप्ताभित्र इरानमाथि ठूलो आक्रमण गर्ने चेतावनी समेत राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको छ। ट्रम्पले इरानको मिसाइल, ड्रोन क्षमता र नौसेना ध्वस्त भएको तथा सैन्य शक्ति निकै कमजोर बनेको पनि बताएको छ र उनले यस सैन्य अभियानको मुख्य उद्देश्य पूरा गर्न लागेको पनि उल्लेख गरिएको छ। युद्धको लागत र लामो समयसम्म चल्ने सम्भावनाले चिन्तित अमेरिकाहरूलाई उनले यस संघर्षको सही दृष्टिकोणबाट हेर्न आग्रह गरेको छ र इराक 8 वर्ष तथा भियतनाम 19 वर्ष जस्ता अघिल्ला युद्धको उदाहरण दिँदै इरानसँगको युद्ध त अहिले दोस्रो महिनासम्म पुगेको समेत बताएका छन्। साझा खबरमा अब खेल खबर। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले मधेस विरुद्ध 6 विकेटको जित दर्ता गरेको छ। जनकपुर धाम स्थित जानकी राम जानकी क्रिकेट मैदानमा मधेसले दिएको 185 रनको लक्ष्य 29.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्दै आर्मीले अपराजित यात्रा कायम गरेको छ। आर्मीको जितमा तीर्थराज दासले 69 रनको अर्धशतकीय पाली खेलेको छ भने दासले 72 खेलमा 7 चौका र 3 छक्का प्रहार गरिएका छन्। हामी साझा खबरको अन्तिममा छौं। बिदा हुनु पहिला साझा खबरका मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। खाजा घरको आवरणमा अनैतिक गतिविधि, सिन्धुपाल्चोकका दुईजना पक्राउ। प्रतिनिधि सभाको आजको बैठकमा तीनवटा अध्यादेश पेश। सोहाङ नेम्वाङ छाडेर बादल छानेपछि नेकपा एमाले कार्यकर्ताको आक्रोश। प्रचण्डको रोजाइमा सिन्धुपाल्चोक युवराज दुलाल नेकपाको प्रमुख सचेतकमा नियुक्त। मालपोत कार्यालय क्षेत्रबाट 16 जना बिचौलिया पक्राउ। युद्धविरामको वार्ता गर्ने चर्चा बीच 3 हप्ताभित्र इरानमाथि ठूलो आक्रमण गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। र प्रधानमन्त्री कप क्रिकेट, मधेसको पहिलो हार, आर्मी 6 विकेटले विजयी। साझा खबर आजलाई यति नै। अर्को खबरका साथमा भोलि उपस्थित हुने नै छौं। यतिन्जेलसम्म प्रविधिमा साथ दिनुहुने प्राविधिक मित्र राघव तामाङलाई धन्यवाद दिँदै म आयुष सिंह तामाङ पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
हाम्रो प्रशिक्षण तपाईको सुरक्षित।